नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। नेप्से आज 48.71 अङ्क बढ्दै 2851.24 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 1.73% बढेर बन्द भएको छ आजको दिनमा नेप्से। र नेप्से कन्टिन्यू दुई दिनदेखि बढ्न थालेको छ। त्योभन्दा अगाडि चाहिँ तपाईँको त्यस्तो स्ट्रङ मुभ थिएन जुन धर्मराइरहेको थियो भने आजको दिनमा चाहिँ हिजोको बुलिस माराबुजु क्यान्डललाई रेस्पेक्ट गर्दै एकदम कम्प्लिटली आज पनि बाइङ प्रेसरवाला बुलिस माराबुजु क्यान्डल फर्मेसन भएको छ। र नेप्से आज बढ्दै गर्दा समग्रमा सबै सब इन्डेक्स हिजो जस्तै बढेको छ। भोल्युम पनि हिजोको भन्दा राम्रो आएको छ। 9 अर्ब 91 करोडको ट्रान्ज्याक्सन भएको छ नेप्सेमा। आरएसआई हेर्नुहुन्छ भने नेप्सेको डे टाइम फ्रेममा आरएसआई 55.26 बिन्दुमा छ। म्याग्डीबाट सेल सिग्नल दिए पनि म्याग्डी बिस्तारै बेन्ड हुँदैछ, यानि कि अब बाइङ प्रेसर हेभिली बढ्दै जाँदा चाहिँ म्याग्डीले बिस्तारै सेल सिग्नललाई चाहिँ बाई सिग्नलमा परिणत हुन सक्छ। र नेप्सेको क्यान्डल एकदमै स्ट्रङ बनेको छ। र आज 1 our time फ्रेममा अथवा सानो टाइम फ्रेममा तपाईँले हेर्नुभयो भने मार्केट खुलेदेखि नै तपाईँको ऱ्यापिडली बढ्न स्टार्ट गरेको छ। बिस्तारै एकदमै इजिली एउटै वेमा बिस्तारै बिस्तारै बढेर बन्द भएको देखिन्छ। र नेप्सेमा रिसेन्टली भनेको कुराहरू नै कम्प्लिटली लागू छ। जुन मैले 2808 ब्रेक नगरेसम्म चाहिँ स्ट्रङ मुभ आउँदैन भनेको थिएँ, त्यो क्यान्डललाई चाहिँ आज नै मजाले ब्रेक गर्यो र तपाईँको लगभग हाफ सेन्चुरी 48 अङ्क प्लसमा बन्द भयो नेप्से। र यसलाई अब बिट गरेसँगै नेप्से तपाईँको अबको दिनमा टार्गेट चाहिँ हाम्रो यही रिसेन्ट हाई रहनेछ, जुन चाहिँ 2969 अथवा यही रेन्जको पुरै क्यान्डललाई पनि तपाईँले मार्क गर्न सक्नुहुन्छ। जुन चाहिँ तपाईँको फिल्टराइजेसन गर्नुभयो भने चाहिँ सायद 2970, 2950देखि 2970 चाहिँ तपाईँको टार्गेट हुनेछ मेरो साइडबाट। र यहाँ थोरै सप्लाई आउने जोन बाँकी छ, जुन भोलिको दिनमा सप्लाई आउन सक्छ र यदि करेक्सन आउँछ भने पनि बाइङ खोज्न सकियो। हिजोको दिनमा पोइन्ट लो यहाँ राखेको थियौँ भने अब बिस्तारै सार्दै जानुहोस् तलको लो पोइन्टलाई पनि। र नेप्से अब यो 2860 ब्रेक गरेर सस्टेन आज जस्तै ऱ्यापिडली गयो भने टार्गेट माथिल्लो हाईलाई तुरुन्तै टच गर्ने देखियो, होइन तपाईँको तुरुन्तै जाँदैन। र यो 2797 आजको लो पनि ब्रेक गर्दैन भने पनि बाइङ अपर्च्युनिटीको रूपमा हुनसक्छ र भएको कम्पनी तपाईँले वेट गर्न सक्नुहुन्छ। र नेप्से ठिकै नै छ, टार्गेट तपाईँको यही नै हो। यसलाई पनि ब्रेक गरेर माथि सस्टेन हुन्छ भने 3000देखि 3050-60को रेन्जमा एउटा सप्लाई बाँकी छ, जुन यहाँ 3028 भनेर देखिन्छ नजिकैको हाई। यसलाई पनि हेर्न मिल्यो र करेक्सन आउँछ भने आउन सक्ने पोइन्ट त जहिले पनि भ्यालिड नै छ, आउन सक्ने सम्भावना चाहिँ रहन्छ नै। र आउँछ भन्दैमा आइहाल्ने पनि होइन र जान्छ भन्दैमा गइहाल्ने पनि होइन। डेली नेप्से खुलेसँगै कारोबार रकम, कारोबारको तरिका अप ट्रेन्डमा छ अथवा डाउन ट्रेन्डमा छ, सप्लाई बेसी छ अथवा डिमान्ड बेसी छ, त्यो कुराहरूले निर्धारित गर्छ एभ्री डे बढ्ने कि घट्ने भनेर। त्यसैले नेप्से अहिले हेर्दा चाहिँ नेप्से राम्रो नै छ, बिस्तारै माथि नै जाने सम्भावना प्रबल देख्छु मेरो साइडबाट छ भने तपाईँले वेट गर्न सक्नुहुन्छ। र न्यू इन्ट्रीको लागि चाहिँ अलिकति खतरा हुनसक्छ है। फर्मेसन राम्रो बनेको, धेरै नबढेको कम्पनीहरू चाहिँ अबको दिनमा पिक गर्न सकियो, होइन धेरै बढिसकेको बजारमा धेरै डिमान्ड एन्ड सप्लाईमा परिसकेको कम्पनी चाहिँ सायद तपाईँले बाई गर्नुभयो भने नेपालमा तपाईँको 2 दिन लाग्छ सेयर खातामा आउन, 2 दिनसम्म रिसप्लाई आउन सक्ने सम्भावना रहन्छ। त्यसैले बजारमा एभ्री डे जोखिम जहिले पनि रहन्छ। जोखिमलाई चाहिँ तपाईँले आफ्नो जोखिमलाई निर्धारण गर्दै जोखिमबाट चाहिँ बच्ने उपायहरू चाहिँ प्रत्येक दिन लगाउनु पर्ने हुन्छ। मार्केट हो, जे पनि हुनसक्छ, बोथ साइड सोच्नु होला। मार्केट जान्नुभयो भने एकदमै राम्रो छ, एकदमै सुन्दर छ। जान्नु भएन, पैसा गुमाउनु भयो भने त्यो जस्तो ठुलो पीडा अरू केही हुने छैन मार्केटमा। र आजको नेप्से अपडेट यति नै। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ एनएचपिसी, भोल्युममा टप छ तपाईँको पिआरएसएफ म्युचुअल फन्ड र ट्रान्जेक्सनमा टप रहेको छ रिसेन्टली खुलेको आइपिओ एसओएचएल। र नेप्सेको ब्रिफिङ गर्दै गर्दा जस्तो खालको फर्मेसन नेप्सेमा बन्यो त्यस्तै खालको सिनेरियो सब इन्डेक्समा बनेको छ। हाइड्रो पावर सब इन्डेक्स पनि ऱ्यापिडली हिजोको बाइङ प्रेसरवाला क्यान्डलभन्दा पनि माथि सस्टेन गरेको छ र भोल्युम तपाईँको हिजोको भन्दा यसमा पनि एकदमै राम्रो आएको छ। 4 अर्ब 83 करोडको ट्रान्जेक्सन छ र यसमा आरएसआई चाहिँ 60 क्रस गरेर 61.93 बिन्दुमा क्लोजिङ दिन सफल भएको छ, यानि कि बुलिस मोमेन्टम क्यारी गर्यो। भोलिको दिनमा फेरि एकचोटि हाइड्रो पावर सब इन्डेक्समा पनि करेक्सन आउन सक्छ र आरएसआई तपाईँको करेक्सन आए पनि बिस्तारै बेन्ड हुँदै 60 अथवा त्योभन्दा थोरै तलबाट रिब्याक हुँदै फेरि पनि भोलिको दिनमा 60 भन्दा माथि क्लोजिङ दिन सफल हुन्छ भने हाइड्रो पावर सब इन्डेक्समा स्ट्रङ मुभ आउने चान्सेस हाई। र म्याग्डी लाइन चाहिँ यसमा एकदमै नजिक नजिक आइसकेको छ, जुन चाहिँ तपाईँको भोलिको दिनमा सायद बाइङ पनि दिन सक्छ। र रिसेन्टली नयाँ खुलेको आइपिओले एकदम राम्रो धमाका पर्फर्मेन्स गरेको छ हाइड्रो पावर सब इन्डेक्समा। र पुरानो कम्पनी जुन तपाईँको अस्ति नेप्सेको फल आउँदै गर्दाखेरिको कम्पनी थियो, त्यो कम्पनीहरूले पनि एकदम राम्रो पर्फर्म गरेको देखिन्छ आजको दिनमा।
र हाइड्रो पावर सब इन्डेक्स तपाईँको राम्रो बन्दैछ। क्यान्डल तपाईँको बुलिस माराबुजुका बुलिस माराबुजु बन्दै गर्दा सप्लाई अथवा टार्गेट पहिलो चाहिँ 4104 र करेक्सन आउँछ। आजकै लोलाई चाहिँ तपाईँले स्टप लस अथवा लोभन्दा बिलो गयो भने चाहिँ वेटिङको लागि अझै वेट गर्नु पर्यो, होइन भने चाहिँ यो लो ब्रेक नगरेसम्म चाहिँ फर्दर माथि नै जाने सम्भावना प्रबल र अल टाइम हाई पहिलो टार्गेट हो मेरो साइडबाट हाइड्रो पावर सब इन्डेक्स जुन 4104.11 छ भने अब यो पोइन्टलाई पनि तपाईँको हाइड्रो पावर सब इन्डेक्सले अबको दिनमा बिट गरेर माथि सस्टेन भयो भने कति पुग्छ हामी फिबोनाचीको बेसिसबाट हेर्नेछौँ। फिबोनाचीको बेसिसबाट हेर्दै गर्दा सेकेन्ड टार्गेट रहनेछ तपाईँको 4290 भने थर्ड टार्गेट रहनेछ तपाईँको 4528, 4500 आसपाससम्म पुग्ने सम्भावना देखियो। हाइड्रो पावर सब इन्डेक्स अहिलेको पोइन्टबाट लगभग 500 पोइन्ट माथि देखिन्छ यदि नेप्से कन्टिन्यू बढ्यो र हाइड्रो पावर सब इन्डेक्सले पनि कन्टिन्यू साथ दिएको खण्डमा। अदरवाइज करेक्सन आउँछ भने फेरि पनि रिबाईको लागि हेर्न सक्नु नै हुन्छ। अर्को सब इन्डेक्स छ तपाईँको manufacturing and processing sub index, bullish माराबुजुका bullish माराबुजु गइरहेछ र यसले पनि अल टाइम हाई ब्रेक गर्दै नयाँ रेकर्डमाथि नयाँ रेकर्ड बनाउँदै गइरहेछ प्रत्येक दिन। यसको भोल्युम आजको दिनमा 1 अर्ब 29 करोड रहेको छ। आरएसआई हेर्नुहुन्छ भने 82.30 बिन्दुमा पुग्यो। आरएसआईको थ्रुबाट चाहिँ ओभर बाई जोनमा पुगिसकेको छ manufacturing and processing sub index. त्यसैले प्रफिट चाहिँ टाइममा इनकेस करेक्सन आउँछ भने बुकतर्फ ध्यान दिनु होला, बाइङतर्फ यो सब इन्डेक्सलाई ध्यान नदिनु होला भनेर चाहिँ आरएसआईले इन्डिकेट गरेको छ है। जे देखेँ मैले त्यही कुरो बोलेँ, तपाईँ राख्ने बेच्ने के गर्ने त्यो तपाईँको डिसिजन भयो। जस्तो खालको फर्मेसन बनाएको छ त्यही अनुसार मैले चाहिँ ब्रिफिङ गर्दै गएँ। म्याग्दीबाट पनि स्ट्रङ बाई सिग्नल नै छ। तपाईँलाई टेक्निकली राम्रोसँग हेर्न आउँछ भने चाहिँ तपाईँले वेट गर्न चाहिँ सक्नुहुन्छ, बाईतर्फ चाहिँ नहेर्नु होला, एकदमै खतरा हुनसक्छ अबको दिनमा। छ भने चाहिँ तपाईँले वेट गर्न चाहिँ सक्नुहुन्छ है। र अब यो सब इन्डेक्स पनि तपाईँको यहाँबाट बढ्दै गर्दा यसले टार्गेटलाई मिट्ने गरेको छ। अब यहाँबाट माथि जाँदा कति देखिन्छ त्यसको टार्गेट भन्दा 11,790 सायद भोलि नै मिट गर्ला यसले, होइन भने चाहिँ तपाईँको 13,000सम्म जाने देखियो है यो manufacturing and processing sub index अबको दिनमा। र करेक्सन आउँछ भने म्याक्स करेक्सन तपाईँको यो मेरो साइडबाट आउँदै गर्दा आउँछ भने चाहिँ 10,383सम्म सायद आउन सक्छ करेक्सन भोलिको दिनमा, यदि करेक्सन आएको खण्डमा। अर्को सब इन्डेक्स छ फाइनेन्स। आज नेप्से राम्रै बढ्दै गर्दा सबै each and every sub index राम्रो बनेको छ, फर्मेसन बिस्तारै डेभलप हुँदैछ अथवा सेटअप बिस्तारै भ्यालिड हुँदैछ र फाइनेन्स पनि त्यसबाट अछुतो रहेन। भोल्युम चाहिँ तपाईँको कम छ यसमा, 21 करोड 45 लाखको ट्रान्जेक्सन छ। इन्डिकेटर वाइज आरएसआई 48.58 बिन्दुमा छ। म्याग्दीबाट चाहिँ तपाईँको बाई सिग्नल बन्नको लागि टाइम लाग्छ। नेप्सेमा जस्तै कुनै पनि सब इन्डेक्समा सायद बनेको छैन होला। अहिलेसम्म तिनवटा सब इन्डेक्स ब्रिफिङ गर्दै गर्दा यसमा पनि बनेको देखिएन, तर यो पनि बिस्तारै माथि जाँदैछ र टार्गेट पहिलो चाहिँ 2558लाई लिन सक्नुहुन्छ तपाईँले, सेकेन्ड 2720। फाइनेन्स पनि ठिकै देखिन्छ। अर्को रह्यो तपाईँको नन लाइफ। नन लाइफमा पनि आज राम्रो क्यान्डल बनेको छ र रिसेन्ट रेन्जलाई ब्रेक गरेर माथि क्यान्डल क्लोजिङ दिएको छ। 11 करोड 32 लाखको ट्रान्जेक्सन छ। आरएसआई 48.30 र यो पनि बिस्तारै माथि जाने सम्भावना देखियो। टार्गेट पहिलो चाहिँ 11,400-500लाई, सरी 11,460लाई लिन मिल्यो भने सेकेन्ड टार्गेट 12,020लाई लिन सक्नुहुन्छ नन लाइफ, यो पनि ठिकै देखिन्छ। अर्को छ तपाईँको ब्याङ्किङ। ब्याङ्किङ पनि आज राम्रो बढेको छ। ब्याङ्किङमा भोल्युम तपाईँको 95 करोड 53 लाखको transaction, RSI 54.36, candle completely bullish माराबुजु र रिसेन्ट हाई 1576सम्म पुग्न सक्छ। यो पनि करेक्सन आउँछ भने ब्याङ्किङ सब इन्डेक्सलाई त तपाईँले छोड्नै भएन है। अब नेप्सेमा बिस्तारै बुल लाग्ला, नेप्सेमा बुल लाग्ला त तपाईँको यो 3200को हाई ब्रेक गर्नु पर्यो। तर कम्पनीहरू हेर्नुहुन्छ भने इच एन्ड एभ्री कम्पनी बिस्तारै पर्फर्म गरिरहेको हुनाले चाहिँ कम्पनीमा चाहिँ लगभग बुल लागिसके जस्तो छ। कुनै कम्पनीमा लागेर पनि सिद्धिने अवस्थामा पुगिसकेको छ। त्यसैले बजारमा कम्पनी छान्न जानुभयो भने ब्याङ्किङ सब इन्डेक्स चाहिँ एउटा तपाईँले छुटाउनु भएन है। अबको दिनमा तपाईँको पोर्टफोलियोमा ब्याङ्किङ पनि राम्रो छ। अर्को होटल एन्ड टुरिज्म पनि आज बुलिस माराबुजुका बुलिस माराबुजु बनाइरहेको छ। 14 करोड 70 लाखको ट्रान्जेक्सन, यसको पनि आरएसआई चाहिँ तपाईँको 60 क्रस गरेको छ, 62.50 र म्याग्दीबाट चाहिँ यसमा चाहिँ बाई सिग्नल दिएको छ होटल एन्ड टुरिज्म सब इन्डेक्सले। अहिलेसम्म हेरेको मध्ये म्याग्दीबाट पनि buy, RSI 60 cross, volume राम्रो, क्यान्डल राम्रो चाहिँ hotel and tourism sub index देखियो र अल टाइम हाई नजिक नजिक छ यो, जुन तपाईँको यसले भोलिको दिनमा अल टाइम हाई ब्रेक गर्ने देखिन्छ। करेक्सन आउँछ भने तपाईँको म्याक्स करेक्सन 7590देखिको यो रेन्ज अथवा यो जोनसम्म आउन सक्ने देखियो। आउँछ भने यसमा अब तपाईँले बाइङको लागि खोज्न सक्नुहुन्छ र एउटा अल टाइम हाई ब्रेक गरेपछि प्राय करेक्सन चाहिँ आउने सम्भावना चाहिँ रहन्छ है। आएको खण्डमा बाइङ खोज्न सक्नुभयो छ भने बिस्तारै सेलतर्फ हेर्नुहोला। यसको अल टाइम हाई पोइन्ट रहेको छ 7961 रहेछ। अब यो पोइन्टलाई भोलिको दिनमा अथवा अब कारोबार हुँदै गर्दा ब्रेक गर्छ भने यसको टार्गेट कति देखिन्छ त भन्दा 8519 देखिन्छ है। यो डेलीमा तपाईँको यो नदेखिने भएको हुनाले मैले विकलीमा तानेर देखाएँ। होटल एन्ड टुरिज्म छ भने तपाईँले वेट गर्न सक्नुहुन्छ। बाइङको लागि हेरिराख्नु भएको छ भने चाहिँ एउटा भ्यालिड करेक्सन नआएसम्म चाहिँ इन्ट्री नगर्नु होला। यो सब इन्डेक्स पनि राम्रो छ, बिस्तारै माथि जाने सम्भावना नै प्रबल देखिन्छ मेरो साइडबाट। अर्को रह्यो तपाईँको एउटा जुन प्यानिक सिचुएसन क्रिएसन भएको थियो बजारमा, जुन प्यानिक सिचुएसन आउँदै गर्दा एउटा प्यानिक सेल पनि देखियो र त्यो प्यानिक सेललाई चाहिँ बिस्तारै डाइजेस्ट गर्दै अदर इन्डेक्स बिस्तारै रिब्याक हुने सम्भावना देखियो। 63 करोड 68 लाखको ट्रान्जेक्सन छ। आरएसआईले मोमेन्टम लुज गरिसकेको थियो। आजको दिनमा आरएसआईमा चाहिँ सास आइपुग्यो, 40.51 बिन्दुमा छ। भन्न खोजेको आरएसआई इन्डिकेटरले अब यो बेरिस अथवा साइडवेजमा गएन, अब बिस्तारै मोमेन्टम आउन सक्छ है अदर इन्डेक्समा भनेर चाहिँ आरएसआईले इन्डिकेट गर्यो। 40 भोलिको दिनमा क्रस गरेर बिस्तारै माथि सस्टेन भयो भने अदर इन्डेक्समा पनि एउटा राम्रो मुभ आउन सक्छ, जुन तपाईँको आजको दिनमा एचआरएल झन्डै सर्किट लेभलमा पुगेको थियो। एउटा प्यानिक सेल अथवा बजारमा एउटा हल्ला अथवा बजारमा अनेक कुरा आइरहन्छ, त्यो कुरालाई चाहिँ फिल्टराइज हुँदै अबको दिनमा चाहिँ अगाडि बढ्न खोजे जस्तो देखिन्छ। अदर इन्डेक्स पनि ठिकै देखिन्छ र यो पनि बिस्तारै बढ्दै जान्छ भने तपाईँको 2450सम्म चाहिँ पुग्ने सम्भावना देखिन्छ। 2450देखि 2500को रेन्जलाई टार्गेट लिनु होला। र यसमा पनि तपाईँको हाई क्याप चाहिँ एचआरएल, एनआरआइसी, एनटिसी हो भने अरू चाहिँ तपाईँको प्राय कम्पनी लो क्याप हो। र यसमा एनआरआइसी एउटालाई चाहिँ पिक नगर्नुहोस् भन्न चाहेँ मैले पर्सनल्ली। एचआरएल, एनटिसी अथवा अरू कुनै पनि कम्पनी हेर्न चाहिँ सक्नुहुन्छ है। अदर इन्डेक्स पनि ठिक छ, करेक्सन आउँछ भने पनि यसमा पनि रिबाई खोज्नु होला। अरू डराएर बसेको बेलामा बाईतर्फ ध्यान दिनु होला र अरू एकदम एग्रेसिभ अब बजार बढ्छ भनेर बस्नु भएको बेलामा चाहिँ सेलतर्फ ध्यान दिनु होला। इच एन्ड एभ्री डे त्यही सिनेरियो हो, त्यसलाई चाहिँ माइन्डमा एकदमै मजाले राख्नु होला है, मेरो तपाईँ रेगुलर भ्युवर हुनुहुन्छ भने। अर्को रहेको छ तपाईँको लाइफ इन्सुरेन्स। यसमा पनि क्यान्डल एकदमै राम्रो फर्मेसन बनेको छ, हेभिली बाइङ प्रेसर, 18 करोड 98 लाखको ट्रान्जेक्सन, आरएसआई 47.49 र यो पनि बिस्तारै बन्दैछ, माथि जाने नै सम्भावना देखियो। पहिलो टार्गेट 13,204 भने सेकेन्ड टार्गेट तपाईँको 13,970। करेक्सन आउँछ भने म्याक्स करेक्सन 12,680सम्म आउने देखिन्छ। आयो भने यसमा पनि तपाईँले बाइङ नै खोज्न सक्नुहुन्छ। अर्को सब इन्डेक्स रहेको छ इन्भेस्टमेन्ट, भोल्युम 58 करोड 85 लाखको ट्रान्जेक्सन, आरएसआई 50.54, म्याक्डीबाट चाहिँ सेलै छ र इन्भेस्टमेन्ट पनि तपाईँको राम्रो नै छ। यसमा तपाईँको फन्डामेन्टल्ली स्ट्रङ कम्पनी अथवा भोलाटाइल कम्पनीहरू नै अहिले राम्रोसँग चलिरहेको हुनाले यो पनि बिस्तारै माथि जाने सम्भावना नै देखिन्छ। 115सम्मलाई तपाईँले टार्गेट लिन सक्नुहुन्छ सेकेन्ड टार्गेट। पहिलो टार्गेट चाहिँ 110लाई लिनु होला। इन्भेस्टमेन्ट सब इन्डेक्स पनि माथि नै जाने सम्भावना प्रबल क्यान्डल वाइज। र each and every sub index positive हुँदै गर्दा अब एउटै कुरो रिपिट गरे जस्तो हुन्छ, त्यसैले डेभलपमेन्टमा पनि राम्रो बनेको छ। भोल्युम 48 करोड 72 लाख छ। इन्डिकेटर वाइज यो पनि बिस्तारै बन्दैछ। यसको पहिलो टार्गेटको रूपमा तपाईँले लिन सक्नुहुन्छ लगभग 6230 भने सेकेन्ड टार्गेट 6547 रहनेछ। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स यो पनि राम्रो नै छ। माइक्रो फाइनेन्स पनि एकदमै राम्रो छ। हेभिली बाइङ प्रेसर हिजोको दिनमा पनि थियो भने आजको दिनमा पनि हेभिली बाइङ प्रेसरवाला क्यान्डल फर्मेसन भएको छ। आरएसआई 50.10, भोल्युम 27 करोड 56 लाख, यो पनि माथि जाने सम्भावना नै प्रबल। 5110 पहिलो टार्गेट भने सेकेन्ड टार्गेट तपाईँको 5340। अर्को रह्यो तपाईँको ट्रेडिङ इन्डेक्स। दिनभरि तपाईँको साइडवेज बस्दै गर्दा एकचोटि चाहिँ फ्लक्चुएसन हुँदै माथि जान कोसिस गरेको देखियो। क्यान्डलमा चाहिँ तपाईँको सेलिङ जस्तो देखिए पनि बिबिसीलाई सायद तानेको होला बजारमा। 14 करोड 52 लाखको ट्रान्जेक्सन, इन्डिकेटर वाइज चाहिँ ठिकै छ, यो बिस्तारै तपाईँको माथि जान सक्छ। अरू सब इन्डेक्स चल्दै गर्दा ट्रेडिङ इन्डेक्स चाहिँ साइडवेज बस्छ भने अरू तपाईँको चल्न छोडेको दिनमा ट्रेडिङ इन्डेक्स चाहिँ रिब्याक हुनसक्छ, त्यसैले यो पनि माथि नै जाने सम्भावना प्रबल। र आजको नेप्सेको एनालाइसिस लगभग सकिने फेजमा पुग्दै गर्दा आज टेक्निकल एनालाइसिसमा लिएर आएको छु मैले HDHPC Himal Dolakha hydro power company limited. मेरो भिडियोलाई नै आधार मानेर बाई सेलको डिसिजन नगर्नुहोला, मेरो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा बुझ्दै थप स्वअध्ययन गरेर अगाडि बढ्नुहोला भन्दै भिडियो यो कम्पनीको विश्लेषण गर्नतर्फ लागेँ। आजको दिनमा 8,42,683 किता कारोबार हुँदै गर्दा म्याक्डीबाट बाई सिग्नल बनिसकेको छैन। डे टाइम फ्रेममा आरएसआई हेर्नुहुन्छ भने 55.02 बिन्दुमा क्लोजिङ छ र क्यान्डल तपाईँको एकदमै पावरफुल बनेको छ, जुन चाहिँ तपाईँको अझै माथि जाने सम्भावना प्रबल देखिन्छ मेरो साइडबाट र फर्मेसन राम्रो बनेको हुनाले सायद भोलिको दिनमा माथि जान्छ भन्ने चाहिँ एक्सपेक्टले मैले यो कम्पनीलाई चाहिँ लिएर आएको हो। मोमेन्टम आउनको लागि चाहिँ 245 रुपियाँ 50 पैसा ब्रेक गरेर माथि सस्टेन हुनुपर्ने भयो भोलिको दिनमा। टार्गेट चाहिँ पहिलो 274लाई लिन सक्नुहुन्छ। एकचोटि विकलीबाट पनि हेरौँ हामी। विकलीबाट हेर्दै गर्दा तपाईँको आरएसआई ठ्याक्कै 60 क्रस छ, 60.65 बिन्दुमा छ। 33,83,000 किता कारोबार भएको छ यो हप्ता आजको दिनसम्म।
यो हप्तासम्म आइपुग्दा 16 रुपियाँ बढेको देखिन्छ भने यो क्यान्डल एकदमै राम्रो बनेको छ। रिसेन्टली क्यान्डलको लिक्विडिटी ग्र्याब गरेर बसेको छ विकली टाइम फ्रेममा र माथि नै जाने सम्भावना प्रबल देख्छु म। अब यहाँ भोल्युम हेर्नुहुन्छ भने पनि धेरै दिनदेखि साइडवेज थियो भोल्युम, आजको दिनमा चाहिँ अलिकति बेसी आएको देखिन्छ। यो कम्पनी पनि तपाईँको ठिकै देखिन्छ छ भने तपाईँले वेट एन्ड होल्ड गर्न सक्नुहुन्छ। बाइङको लागि चाहिँ करेक्सन नआएसम्म चाहिँ बाई नगर्नु होला भन्न चाहेँ। र जाँदा जाँदै फेरि एकचोटि नेप्सेको चार्ट देखाउँदै गर्दा नेप्से ठिकै नै छ, बिस्तारै तपाईँको माथि नै जाने सम्भावना प्रबल र बजारमा अनेक हल्ला आउँछ, अनेक न्युज आउँछ, गुड न्युज आउँछ, ब्याड न्युज आउँछ, प्रत्येक कुरा आउँदै गर्दा पनि एभ्री टाइम नेप्सेले अथवा स्टक मार्केटले चाहिँ टेक्निकललाई नै फलो गर्छ है। त्यसैले बजारमा सबैको कुरा सुन्नुहोस्, डिसिजन आफ्नो गर्नुहोस्, बजारको माहौल अनुसार आफ्नो हरेक दिनको सोचाइलाई चाहिँ परिवर्तन गर्दै अगाडि बढ्नुहोला भन्दै आजको नेप्से अपडेटबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।